नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँ। दर्शकवृन्द, यस बखत भने हामी तपाईहरुलाई सिलगढी श्रमिक भवन परिसरबाट प्रत्यक्ष प्रसारण मार्फत दृष्टान्त गराइरहेका छौँ, जहाँ आज लङ्गभ्यू चिया बगानका श्रमिकहरू धरनामा उत्रिएका छन्। बकाया श्रमको बकाया राशि, ज्याला इत्यादिको माग गर्दै श्रमिकहरू आज श्रमिक भवन सिलगढी श्रमिक भवनमा धरनामा यसरी उत्रिएका छन्। तपाईहरुले देख्न सक्नुहुनेछ। तपाईहरुलाई यो पनि जानकारी गराइदिउँ, विगत 6 दिनदेखि लगातार रूपमा लङ्गभ्यू चिया श्रमिकहरूले, चिया कमान श्रमिकहरूले लगातार रूपमा 6 दिनदेखि धरना गर्दै आइरहेका थिए लङ्गभ्यूमा भने। यसचोटि भने आज भने उनीहरू सिलगढीको श्रमिक भवनमा आइपुगेका छन्। उनीहरूले मालिक पक्षसँग यी बकाया राशि र ज्यालाको बारे कुरा गर्नको निम्ति भेटवार्ता गर्ने माग राखेका थिए भने त्यसपश्चात म्यानेजमेन्ट र म्यानेजर र म्यानेजमेन्टबाट कुनै ठोस पहल नभएपछि उनीहरू यसरी लगातार रूपमा धरनामा उत्रिरहेका छन्। उनीहरूले आफ्नो बकाया राशि, श्रमको ज्याला इत्यादि माग गर्दै आज उनीहरू धरनामा उत्रेका छन्। उनीहरूले यो पनि तपाईहरुलाई जानकारी गराइदिउँ कि उनीहरूले विगत 60 दिनदेखिको श्रमको ज्याला हालसम्म पनि प्राप्त गरेका छैनन्। त्यसैको विरोध गर्दै मालिक पक्षको विरोधमा आज यसरी सिलगढी स्थित श्रमिक भवनमा उनीहरू यसरी धरना प्रदर्शन गरिरहेका छन्।
तपाईँहरूलाई साथ दिनु आएको कहाँका कुन चाहिँ के कारण चाहिँ कमान बन्द भइरहेको छ त? कारण खोज्नको लागि अब हामी अग्रसर भइरहेको। त्यसै कारण सब एकबद्ध भएर लड्नुपर्छ। हामी एकता भएर लडेनौँ भने भोलिको दिनमा हाम्रो यो डल्लै फेरि पनि खाइदिन्छ।
उयो गएको होला छिरिङ, तर हुँदैन त, त्यसरी हुँदैन, एउटा मात्रै सिङ्गल मात्रै हुन्छ।
कमिसन खोरीहरूले सब लुटिदिन्छ। आइन त चुप लाग्नु हुँदैन। हामी सबै यहाँ जति पनि हामीलाई आँखा देखाउने भाइहरू छ, उनीहरूको अगाडि पछाडि हामी एकबद्ध भएर आउनेछौँ, एकदम आउनेछौँ। र यति भन्दै आज तपाईँहरूको
वेस्ट म्यानेजमेन्टको प्रोजेक्ट इनोग्रेसनको विषय कहाँ गयो?
बिरामी भएको छ होइन, र हामीलाई अब यहाँ भाइहरूले है कस्तो छ के कस्तो
गाडी गाडी ठिकै छ।
हाम्रो यो धर्ना यति अब भइरहनेछ।
दर्शकवृन्द, तपाईहरुलाई यो पनि जानकारी गराइदिउँ, उक्त धरना हिल प्लान्टेसन इम्प्लोइज युनियनको तर्फ अगुवाईमा युनियन हिल प्लान्टेसन इम्प्लोइज युनियनको अगुवाईमा यसरी धरना गरिरहेको छ।
ग्रेजुटीको पैसा चाहिन्छ, न्याय चाहियो, न्याय देऊ, मालिक हाम्रो बोलाइदेऊ, मालिक हाम्रो बोलाइदेऊ, हाम्रो ज्याला मागिदेऊ, पिएफको पैसा खोजिदेऊ, जेएलसी साहब सुनिदेऊ, हाम्रो मर्म सुनिदेऊ, हाम्रो मर्म बुझिदेऊ, ज्याला हाम्रो खोजिदेऊ, हाम्रो मालिक बोलाइदेऊ, हाम्रो मालिक बोलाइदेऊ। मजदुर एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद। लङ्गभ्यूको श्रमिक एक हो, लङ्गभ्यूको श्रमिक एक हो। र यो नारा सँगसँगै हामी एउटा गीत पनि सुन्नेछौँ। चिया बगानसँग सम्बन्धित गीत गाउँदै, नाराबाजी गर्दै, वक्तव्य राख्दै जबसम्म भित्र च्याम्बरबाट सकारात्मक न्युज आउँदैन तबसम्म हामी यहाँ रात परे पनि हामी यहीँ बस्नेछौँ। भोको तिर्खा सहेर पनि हामी यहाँ जेएलसीको अफिस छोड्ने छैनौँ। र अहिले म साथीहरूलाई गीत गाइदिने अनुरोध गर्दछु।
तपाईँले सुनिदिनुहोस् होला है।
बस्दा हुन्छ, बस्दा हुन्छ,
बस्दा हुन्छ, बस्दा हुन्छ।
चप्पल ओछ्याएर बस्नु।
लाइभ मार, लाइभ मार।
सबैजना बसिदिनुहोस् होला।
ड्याममा बस्नु
1 2 3 go।
Live चलाएको।
चियाको बोटैमा खै तिम्रो हाँसो ओठैमा, चियाको बोटैमा खै तिम्रो हाँसो ओठैमा, चियाबारीमा के साह्रो हेलानी, के साह्रो हेलानी, हामी हाँस्ने छैन है मेलानी, हाँस्नु कसरी दुःख सहेर बाँच्नु कसरी, हाँस्नु कसरी दुःख सहेर बाँच्नु कसरी। हाँसो हाम्रो लुटेछ दुष्टले, आँसु सरीके जिउनु कष्टले, हाँसो हाम्रो लुटेछ दुष्टले, आँसु सरीके जिउनु कष्टले, उमेर ढल्कियो राजे छातीमा आगो सल्कियो, उमेर ढल्कियो राजे छातीमा आगो सल्कियो, कलम काटी हातैमा ठेलानी, हातैमा ठेलानी, छाती दुख्यो सकिन्न मेलानी, चियाको बोटैमा राजै खै तिम्रो हाँसो ओठैमा, चियाको बोटैमा राजै खै तिम्रो हाँसो ओठैमा। मनै पोल्छ डरेको देख्दैन, जुटे हामी हुरीले छेक्दैन, मनै पोल्छ डरेको देख्दैन, जुटे हामी हुरीले छेक्दैन, चियाको बोटैमा जुटाउ ल्याउनलाई हाँसो ओठैमा, चियाको बोटैमा जुटाउ ल्याउनलाई हाँसो ओठैमा, कलम काटी हातैमा ठेलानी, हातैमा ठेलानी, छाती दुख्यो सकिन्न मेलानी, चियाको बोटैमा लागि खै तिम्रो हाँसो ओठैमा, चियाको बोटैमा लागि तिम्रो हाँसो ओठैमा। मजदुर एकता, मजदुर एकता, मजदुर एकता।
दर्शकवृन्द, यहाँनिर आफ्नो मागको निम्ति जुन आवाज छ, उक्त आवाजलाई लिएर यहाँनिर एउटा
कोही त
गीत सङ्गीतको मार्फत प्रतिवाद जनाउने कार्य पनि चलिरहेको छ।
हाम्रो पहाडमा, कोही त भने पसिना कोही त भने
यहाँ अहिले श्रमिक भवन अघिपट्टि यो दर्शकवृन्द, लङ्गभ्यू
उहाँले गाउँदै यहाँ गिटारको तालमा उहाँले गाना गाउँदै यहाँ प्रदर्शन गरिरहेका छन्।
उहाँहरूको जुन माग रहेको छ, जुन प्रमुखता लगायतका विभिन्न जुन मागहरू रहेका छन् उहाँहरूद्वारा आज यहाँ गर्दै जुन प्रकारले न्याय
दर्शकवृन्द, श्रमिक वर्गको माग जुन छ, लङ्गभ्यू चिया श्रमिक वर्गको मागलाई लिएर आज चिया बगानसँग सम्बन्धित, चिया बगान श्रमिकको जीवनकाल परिस्थितिसँग सम्बन्धित गीतहरू लिएर यहाँ सिलगढीको श्रमिक भवनमा यसरी विरोध प्रदर्शन गरिरहेको छ लङ्गभ्यू चिया श्रमिकहरूद्वारा। हिल प्लान्टेसन युनियन इम्प्लोइजको अगुवाईमा यसरी यहाँ विरोध प्रदर्शन भइरहेको छ।
जसरी रहेका छ उहाँहरूले बगानका जो समस्या रहेको छ।
विगत 6 दिनदेखि लगातार रूपमा लङ्गभ्यू चिया श्रमिकवासीहरूले लङ्गभ्यूमा धर्ना प्रदर्शन गर्दै आए तापनि म्यानेजर अनि म्यानेजमेन्टबाट कुनै ठोस निष्कर्ष ननिस्किएपछि उनीहरू आज भने सिलगढी स्थित श्रमिक भवन परिसरमा आइपुगेका छन्, जहाँ उनीहरूले यसरी चिया बगान वासीहरूको, चिया श्रमिकहरूको जीवनकाल परिस्थितिसँग सम्बन्धित गीतहरू गाएर यसरी धर्ना प्रदर्शन गरिरहेका छन्।
मजदुर एकता, मजदुर एकता, मजदुर शक्ति। र जुन प्रकारले मिटिङ चलिरहेको छ, मिटिङ अझै सायद जान्छ होला र मिटिङबाटै हाम्रो डेलिगेट्स टिमबाट साथी नारायण यहाँ आइपुग्नु भएको छ। मिटिङ के कस्तो चलिरहेको छ त्यसको बारेमा उहाँले हामीलाई जानकारी दिनुहुनेछ।
दिदी बहिनी
र सबैजनालाई नमस्ते। फेरि पनि हाम्रो डेलिगेसन टिम जतिको सङ्ख्यामा हामी माथि गएका थियौँ, सबैजनालाई भित्र पस्न दिएन, सबैजनालाई भित्र पस्न दिएन। त्यसकारण जस्तै हाम्रो रुम सानो भन्ने कुरा आयो, तर रुममा स्पेस थियो, हामी उभिन्छौँ भन्दाखेरि पनि हामीलाई भित्र पस्न दिएन। सकेसम्म एकजना दुईजना मात्रै पसोस् भित्र भन्ने खालको उहाँले हामीलाई बिहेभ गर्नुभयो। र पनि अलिक हामीले कडाकडी गरेर हामी केही सङ्ख्यामा 4-5 जना सङ्ख्यामा चाहिँ हामी त्यहाँभित्र पसेका छौँ र अरू आधीभन्दा बेसी टिम चाहिँ हामी बाहिर बस्नुपर्ने स्थिति भयो। र पनि बाहिर भुइँमै बसिराख्नु भएको छ उहाँहरू, म पनि त्यहीँ बसिरहेको थिएँ। एउटा खबर के सुन्नमा आयो हामीलाई भन्दाखेरि चाहिँ हामीले जुन एएलसीमा धर्ना दिएको थियौँ, त्यो धर्नाको फरवर्ड यहाँ आएर चाहिँ 28 तारिकको ट्राइपार्टाइट मिटिङ त्रिपक्षीय वार्ताको लागि चाहिँ हामीले प्रोसेस गरिसकेका छौँ भन्ने उहाँले कुरा गर्नुभयो। यो पनि हाम्रो एउटा जित हो है, यसको लागि हामी सेलिब्रेट गर्न सक्छौँ। तर कुरा के आइपरेको छ यहाँ भन्दाखेरि चाहिँ हामी एएलसी अफिस गएर त्यति धर्ना गरिसकेपछि हाम्रो माग सरकार समक्ष राखिसके पछाडि जब मजदुरहरू आफै गएर एएलसीसँग वार्तामा गए, त्यति बेला जब म्यानेजमेन्टभित्रको भ्रष्टाचार, म्यानेजमेन्टभित्रको जुन धोक्लाबाजी, त्यो जुन जब एक्सपोज भयो, जब सरकारलाई चाहिँ मालिक पक्षले ढाँटिरहेको छ, पिएफ कम्प्लिट बुझाएको छु भनेर ढाँटिरहेको छ भन्ने कुरा एक्सपोज भयो, हामीले वेज प्रपर दिँदैछौँ भन्ने कुरा जुन ढाँटिरहेको छ त्यो एक्सपोज भयो, र फेरि पनि वेज दिएँ भनेर जुन खबर दिएको थियो, 3 नम्बर डिभिजनको दिएको छैन, बिगा वर्करको दिएको छैन, सब स्टाफहरूको दिएको छैन, यो कुरा पनि जब एक्सपोज भयो, त्यो एक्सपोज भइसके पश्चात हामीलाई रातारात धम्कीवाला नोटिस आयो। के नोटिस आयो? हामीलाई के भनेर नोटिस आयो? एचपियुले चाहिँ के गर्दैछ, यहाँनिर काम डिस्टर्ब गर्दैछ भन्ने नोटिस आयो, हो कि होइन? काम डिस्टर्ब गर्दैछ भन्ने नोटिस आइसके पश्चात एएलसी जेएलसी सबैजनालाई उसले पत्र काटिसकेपछि, मालिक पक्षले पत्र काटिसके पछाडि हामी अचम्ममा पर्यौँ र हामीलाई खुसी पनि लाग्यो, मालिकले हाम्रो कमसेकम कुरा यहाँ बगानमा डिस्टर्बेन्स चल्दैछ भन्ने खबर चाहिँ पाएछ एटलिस्ट, हो कि होइन भन्नुहोस् त? खबर चाहिँ पाएछ, तर हाम्रो लागि यिनीहरूले डिस्टर्ब गर्दैछ भनेर लेटर लेख्न सक्ने मालिकले यहाँको लेबरहरूले किन डिस्टर्ब गर्दैछ, डिस्टर्ब भएको हो कि होइन भन्ने समस्या जान्न चाहिँ चाहेन, हामीसँग वार्तामा आउन चाहेन, हो कि होइन? र हामी एक प्रकारले खुसी छौँ, कमसेकम मालिकले हामीलाई पत्र लेख्यो। तर हामीलाई दुःख के कुरामा छ भन्दाखेरि त्यहाँनिर एसपियुले हाम्रो त्यहाँनिर युनियन बनेको कति भयो, एक महिना पनि भएको छैन है। लङ्गभ्यू कमानमा यो के भन्छ युनियन बनिएको एक महिना पनि भएको छैन, तर जनवरीदेखि लिएर नै यो एचपियुले चाहिँ त्यहाँ डिस्टर्बेन्स गर्दैछ भन्ने जुन एउटा झुट कुरा सरकारलाई जनाएको छ, यसको पनि हामी खेद प्रकट गर्छौँ, यसको पनि हामी विरोध प्रकट गर्छौँ। र अर्को कुरा, यसैले उसलाई आफैलाई म्यानेजमेन्ट पक्षलाई आफै एक्सपोज गरिदिएको छ, हो कि होइन भन्नुहोस् त? र मालिक पक्षले जुन यस्तो झुट बोल्ने काम गरिरहेको छ त्यस बारेमा चर्चा हुने नै छ आज। र त्यसमा उसले अर्को के कुरा भनेको छैन, हामीले डिस्टर्ब गऱ्यौँ भन्ने कुरा भन्दैछ, तर मैले 60 दिनको वेज दिन सकेको छुइनँ भनेको छ, मैले पिएफको पैसा बुझाएको छुइनँ 2013 देखि अहिलेसम्म भनेको छ, मैले आधी डिभिजनलाई हालिदिन्छु, आधी डिभिजनलाई हाल्दिनँ, भाग भाग गरेर वेज हालिदिन्छु भन्ने कुरा लेखेको छ। र यस्तो धोक्लाबाजी गर्ने जुन काम गरिरहेको छ, यस्तो जुन के भन्छ यसलाई ढाँट्ने काम, झुटो बोल्ने काम जुन मालिक पक्षले गरिरहेको छ, हो त्यसकै विरोधका निम्ति चाहिँ आज हामी चाहिँ एलसी अफिस आएको। नभए आज हामी आउने थियौँ। हामी हिजो धर्ना गरिसकेर कहाँ गएको थियौँ? काममा गएको हामी सबैजना। त सबै मजदुरहरू काममा गयो भनेदेखि चाहिँ मालिक पक्षलाई के डिस्टर्ब भयो? के डिस्टर्ब भयो? मालिकले यो जवाब दिएको हुनुपर्छ, हो कि होइन भन्नुहोस् त? हिजोको दिनमा तपाईँहरूले पत्ती टिपेर मालिकलाई दिएको हो कि होइन? त्यो पत्ती टिपेको तपाईँहरूलाई पैसा दियो? दिएको छैन। आज के भन्दैछ? तपाईँहरूले धर्ना गरेर चाहिँ के रोक्नु भयो अरे? उसको क्यास फ्लो रोक्नु भयो अरे, उसको पैसा रोक्नु भयो अरे। तर हिजो पत्ती टिपेर दिँदाखेरि जुन वेज तपाईँहरूको दिएको छैन, हो त्यो वेजको मागमा तपाईँहरू अगाडि आउनुभएको, जुन पिएफ बुझाएको छैन, जुन पिएफ खाइदिएको छ त्यसको माग उठाउनु भएको, जुन ग्रेजुटी दिएको छैन, 75 वर्ष पुगिसकेको बुढी आमाहरूलाई पनि जबरजस्ती काममा हिँडाइरहेको छ, रिटायर गराएको छैन, उनीहरूको पिएफको पैसा काट्दैछ अझैसम्म। तपाईँहरूले त्यसको विरोध गर्नुभएको हो कि होइन? र यस्तो दुःख कष्टको विरोध गर्दाखेरि मालिकले यो खालको एउटा थ्रेट, यो खालको एउटा धम्की दिन्छ, नो वर्क नो पे भन्छ। त्यसो भए काम गरेको पैसा खोइ, काम गरेको पैसा देऊ नि त। र अर्को कुरा डिस्टर्ब वाला कुरा जुन उसले गरेको छ यो सरासर झुट हो। हामीले वर्करहरूले काम गर्दिन भनेको होइन, तर अत्याचार अति नै भइसके पश्चात के भनेको भने हामी पत्ती टिपेर तबसम्म लान दिँदैनौँ जबसम्म हाम्रो वेज हुँदैन। तर त्यसको बदलामा हामी के गर्छौँ भनेको थियौँ, हामी सिक्लिङ गर्छौँ, सरसफाइ गर्छौँ र अझै पत्ती उमार्छौँ भनेको हो कि होइन? अझै पत्ती उमार्नलाई काम गर्न जानुभएको हो कि होइन? अनि त्यो दिनको वेजेस चाहिँ दिनुपर्छ कि पर्दैन? उसले काम गर्न आउँदा म्यानेजमेन्ट भागेको हो कि होइन? फेरि काम गर्न आउँदाखेरि म्यानेजरले जब वार्तामा जान चाहेन, हामी के गर्यौँ? काममा गएको हो कि होइन? आज लङ्गभ्यू कमान 900देखि लगभग 1000 हेक्टरको जुन प्लान्टेसनको एरिया थियो त्यो आज 500देखि 600 हेक्टरमा आएर खुम्चिएको छ, हो कि होइन भन्नुहोस् त? अनि चियाको चाहिँ मैले चाहिँ बुट्टा मात्रै देखेको थिएँ, तर त्यहाँ चाहिँ चियाको रुख पनि छ, रुख छ, मलाई छोप्ने गरेको रुख छ। अनि त्यो रुख पछाडि, चियाको रुख पछाडि हात्ती लुक्यो भने पनि थाहा पाउँदैन। अस्ति एनाकोन्डा जस्तै साँप निस्केको थियो, अजिगर साँप, हो कि होइन भन्नुहोस् त? कोब्रा निस्किन्छ, त्यही कमानमा चितुवा निस्किन्छ, बाघ निस्किन्छ, र पनि तपाईँहरूले काम गर्दै हुनुहुन्छ, हो कि होइन? अनि जुन त्यो 300-400 हेक्टर जमिन छ, जुन 300-400 हेक्टर जमिनमा जुन प्लान्ट के भन्छ त्यसलाई प्रयोगमा ल्याएको छैन, जुन रुख भएको छ, त्यहाँ लहरा बेरिएको छ, रुख भएको छ, हो त्यो चियापत्तीलाई सिक्लिङ गरेर काटेर अझै पत्ती उमार्ने काम, अझै मालिकको नाफा बढाउने काम, अझै बेसी नाफा फलाउने काम गर्दाखेरि चाहिँ तपाईँहरूलाई के भन्दैछ? काममा डिस्टर्ब गर्यो भन्दैछ। यो कस्तो खाले न्याय हो? यो कस्तो खाले न्याय हो भन्नुहोस् त? तपाईँहरूले डिस्टर्ब गर्नुभयो अहिलेसम्म? र यो खाले अत्याचार हामी
सहँदैनौँ,
सहन्छौँ है,
सहँदैनौँ।
सहन्छौँ। यो खाले अत्याचार हामी सहँदैनौँ। र अर्को एउटा अपिल के गर्न चाहन्छु भनेदेखि यहाँदेखि आज हिल प्लान्टेसन इम्प्लोइज युनियनले युनियनको अगुवाईमा लङ्गभ्यू कमानमा यो मुभमेन्ट भइरहेको छ। तर यो मुभमेन्ट, यो श्रमिक आन्दोलन हिल प्लान्टेसन इम्प्लोइज युनियनको मात्रै होइन, लङ्गभ्यू कमानको मात्रै होइन। आज पहाडभरि नै, आज डुवर्सभरि नै, आज तराईभरि नै चिया कमानको समस्या त्यही प्रकारले बरकरार भएर गइरहेको छ, बढेर गइरहेको छ, हो कि होइन? हरेक कमानमा तपाईँहरू पस्नुहोस्, पिएफको समस्या छै छ, कसैमा बेसी छ, कसैमा कम्ती छ। हरेक कमानमा पस्नुहोस्, ग्रेजुटीको समस्या छै छ। हरेक कमानमा पस्नुहोस्, पेन्सनको समस्या छै छ। हरेक कमानमा पस्नुहोस्, हेल्थको समस्या छै छ। लङ्गभ्यू कमानकै म कुरा गर्छु, लङ्गभ्यू कमानकै म कुरा गर्छु। त्यहाँनिर एम्बुलेन्स छ, छ होइन एम्बुलेन्स, ड्राइभर पनि छ, तर कोही बिमारी भयो जानु पर्यो, मलाई एम्बुलेन्स देऊ म हस्पिटल जान्छु भन्दा के भन्छ? कति माग्छ? कति माग्छ? 500। 500 मात्रै होइन, 700, टाढो गयो भने 700। सुन्दै हुनुहुन्छ त? एकजना वर्करको हाजिरा चाहिँ 250, त्यसमा पनि 30 रुपियाँ पिएफको खाइदिन्छ। अनि 220 रुपियाँ पाएको हाजिरामा, सुन्नुहोस् है, 220 रुपियाँ पाएको हाजिरामा पनि उसले 500 रुपियाँ दुई दिनको हाजिरा भन्दा बेसी पैसा माग्छ। अनि अस्पताल गएको दिनको हाजिरा पनि लाग्दैन। तिन दिनको हाजिरा भन्दा ज्यादा पैसा चाहिँ के गर्छ उसले? हामीलाई नोक्सान गराउँछ एक दिन बिमारी हुँदाखेरि। हो कि भन्नुहोस् त? एम्बुलेन्स त प्लान्टेसन लेबर एक्ट, प्लान्टेसन के भन्छ लेबर रुल्स अनुसार 1951 र 1956 को जुन यो रुल्स अनुसार यो त तपाईँहरूले पाउनुपर्ने एउटा मौलिक अधिकार थियो। तर यो कुरा चाहिँ उसले किन प्रोभाइड गर्न सकिरहेको छैन? न चाहिँ एम्बुलेन्स प्रोभाइड गर्न सक्दैन एउटा कमानले, हो कि भन्नुहोस् त? त्यसर्थ हिजो मात्रै जो लङ्गभ्यू कमानको हिल प्लान्टेसन इम्प्लोइज युनियनको सेक्रेटरी हुनुहुन्थ्यो, सचिव तपाईँहरूको, उहाँको छोरीलाई कुकुरले टोक्यो, उहाँ जानुभयो एम्बुलेन्स माग्न, एम्बुलेन्स दिनुहोस् म सुकुना पुगेर डायबिटिजको सुई हालेर ल्याउँछु, 500 रुपियाँ दियो भन्नु, 500 रुपियाँ माग्यो। तपाईँहरूको युनियनको सचिवलाई हिजो 500 रुपियाँ पैसा माग्नुभयो एम्बुलेन्स लाने बेलामा, उहाँले भन्नुभयो होस् बरु म गाडीमा जान्छु, कम्ती खर्चमा पुगेर आउँछु। त यो जुन अवस्थाबाट तपाईँहरू गुज्रिनु परिरहेको छ, तपाईँ हाम्रो हरेक ठाउँमा हरेक कमानमा यस्ता अलग अलग खाले जुन समस्याहरू देखिरहेका छन्, यी समस्याहरूले गर्दाखेरि आज यो समस्या केवल लङ्गभ्यू कमानको नभएर डुवर्स तराई पहाडकै समस्या हो, हो कि होइन भन्नुहोस्? र सबैजनालाई अपिल गर्न चाहन्छु, सबैजना प्रत्येक कमानबाट प्रत्येक ठाउँबाट यस मुद्दामा यस विषयमा बोलिदिनुहोस्, आफ्नो आफ्नो कमानमा कुरा उठाउनुहोस्। र सँगसँगै दसैँ आउँदैछ, बोनसको मिटिङ सुरु हुन्छ। अब लङ्गभ्यू कमानमा 2023 सालमा जुन तोकिएको किस्ती किस्ती बोनस थियो त्यो पनि अहिलेसम्म कम्प्लिट दिएको छ? अहिलेसम्म दिएको छैन। 2023 को बोनस क्लियर गरेको छैन, 2024 बारे बोनसको कुरा कसरी हुन्छ? हो कि होइन भन्नुहोस्? तसर्थ यो सबै विषयमा पनि सबै कमानका मान्छेहरूले आफ्नो कुरा आवाज उठाउनुपर्छ। लङ्गभ्यू कमानको एकबद्धतामा, सोलिडारिटीमा सबै सबै कमानबाट पनि आवाज उठाइदिनुहोस् भन्ने हामी अपिल गर्दै सबै सबै युनियन, अरू अरू जो युनियन हुनुहुन्छ उहाँहरूले पनि यसमा सहभागी बनिदिनुहोस्, उहाँहरूले पनि आफ्नो आफ्नो स्तरमा यो कुरालाई उठाइदिनुहोस् भन्ने माग हामी राख्दै हामी आशावादी छौँ उहाँहरूले पनि गर्नुहुन्छ भन्ने कुरा। हेर्नुहोस्, कसैलाई दोषारोपण गरेर केही फाइदा छैन, उहाँहरूले पनि आफ्नो आफ्नो श्रमिक सङ्गठनबाट यो कुरालाई उठाइदिनुहुन्छ होला, सिभिल सोसाइटीका मान्छेहरूले पनि आफ्नो आफ्नो स्तरबाट यो आवाजलाई उठाइदिनुहुन्छ भन्ने हामी आशा राख्दै यसमा हामी आशावादी छौँ पनि। र यति भन्दै म मेरो कुरालाई यहाँ समाप्त गर्न चाहन्छु। हाम्रो गीत चल्दै थियो, नारा पनि चल्दै गर्छ। अहिले एकछिनबाट तपाईँहरूले चाहनुभयो भने अस्ति हामीले भाषा दिवस मनाए जस्तै फेरि म एउटा कविता पनि भनिदिन्छु हो। र अहिलेलाई हाम्रो कार्यक्रमलाई अगाडि जानुको लागि म श्रमलाई अगाडि आउन अनुरोध गर्छु। मेरो तर्फबाट धन्यवाद।
मजदुर एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद। 60 दिनको हाजिरा चाहिन्छ, हाम्रो पिएफ चाहिन्छ, एलसी सब सुनिदेऊ, मालिक हामीलाई बोलाइदेऊ, मालिक हाम्रो बोलाइदेऊ, हाम्रो तलब खोजिदेऊ, पिएफको पैसा खोजिदेऊ। मजदुर एकता जिन्दाबाद। हाम्रो भोलिन्टियर साथीहरूले अब रोचक एउटा सङ्ग्रामी गीत गाउनेछ। त्यतिन्जेल म यो अलिकति खाइदिन्छु। भुइँमा बस्नु, भुइँमा सबैजना थाकेको होला। रोटी भात जे पनि ल्याएको छ, बाँडीचुडी खानुहोस्। यहीँ खाँदा हुन्छ।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ।
र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। Maharaja Agrasen Hospital, Phulbari, Siliguri.
Punjab State Dear Rakhi bumper lottery. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, दोस्रो पुरस्कार 1 करोड, तेस्रो पुरस्कार 50 लाख, अरू थुप्रै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 24 अगस्त। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Dear Rakhi bumper lottery.
सपनाहरूमा भरौँ रङ्ग डियर राखी बम्परको सँग।
Dear Rakhi बम्परको सँग।
के तपाईलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रवणी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, municipal कर्पोरेसनको छेउ। Contact 9147375444।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
अमिलालका द्वारिका क्यासल 3वटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।